प्रिय श्रोता, तपाईलाई मेरो ख्रिस्टीय अभिवादन तथा नमस्कार छ। आज हामी चेलाको विषयमा परमेश्वरको वचनबाट सुन्नेछौँ। यीशु आफ्नो बाटो यरूशलेममा थिए। अवश्य सबै भिडले सोचेका थिए कि त्यहाँ उहाँले कुनै प्रकारको एउटा साम्राज्य खडा गर्नुहुनेछ, कि उहाँ नेता हुनुहुन्छ र उहाँले तिनीहरूलाई रोमी शासकको र त्यस्तै प्रकारको अरूको विरुद्धमा सहायता गर्नुहुनेछ भनी। त्यसकारण त्यहाँ विभिन्न प्रकारका मानिसहरूले यीशुलाई पछ्याइरहेका थिए। यस परिदृश्यबाट म के स्पष्ट पार्न चाहन्छु भने कि सामान्य यीशुलाई पछ्याएर तपाईँ चेला बन्नुहुने छैन। म यहाँ बाइबलले प्रसङ्ग दिन चाहन्छु ताकि तपाईँले त्यसमा हेर्न सक्नुहुन्छ र तपाईँले मैले दर्शाउन खोजेको विषय पाउनुहुन्छ। लुका 14:25-33लाई हेर्न सक्नुहुन्छ। यहाँ यीशुले जसको बारेमा कुरा गरिरहेको सुन्छौँ, सुरुमा अत्यन्तै अनौठो लाग्छ। वास्तवमा यीशु यहाँ उहाँको चेलाहरूलाई भनिरहनु भएको छ, तिमीले आफ्नो आमालाई, आफ्नो पितालाई, दिदी बहिनीलाई, आफ्नो दाजुभाइलाई, र उहाँ भन्दै जानुहुन्छ, तिमीले मेरो साँचो चेला हुनको निम्ति तिनीहरूलाई घृणा गर्नुपर्छ। यहाँ निश्चित रूपले यो कवितात्मक भाषा हो र यीशुले यहाँ हामीलाई केलाई घृणा गर्नुपर्छ भनी भनेका छैनन्, किनकि तिनीहरूले त्यस समयको भाषा बुझ्दथे। उहाँले भनिरहनु भएको थियो, तिमीहरूले मलाई प्रथम स्थान दिनुपर्छ। हामी बाइबलमा अर्को स्थानमा यीशुले भन्नुभएको पाउँछौँ, यदि कसैले मलाई प्रथम स्थानमा राख्न तयार हुँदैन भने साँचो रूपमा मेरो चेला हुन सक्दैन। तपाईँलाई थाहा छ, बाइबलमा जब यीशुले मानिसलाई मलाई पछ्याऊ भनी भन्नुभयो, तिनीहरूले भने, ओ तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु, तर पहिले मसँग भएको यो जमिनको टुक्रालाई बेच्न जानु छ। अर्कोले भन्छ, मेरो पिता मरेको छ, उसलाई गाड्न दिनुहोस्, वा पहिले मलाई विवाह गर्नु छ, त्यसपछि म तपाईँलाई पछ्याउने छु। र यीशुले त्यस विषयमा यही यहाँ भनिरहनु भएको कुरा भन्नुहुन्छ, यदि तिम्रो जीवनको र तिम्रो योजनाहरूको अति उच्च स्थानमा मलाई पहिलो स्थानमा राख्दैनौ भने तिमी साँचो रूपमा मेरो चेला होइनौ। यहाँ तपाईँले आफ्नै जीवनलाई जाँच गर्न सक्नुहुन्छ, तपाईँ कुन प्रकारको चेला अनुकरणकर्ता हुनुहुन्छ। सबै प्रकारका मानिसहरू त्यहाँ यीशुलाई सुन्न आएका थिए। कोही अत्यन्तै जिज्ञासु थिए। तिनीहरू हुन सक्छन् हामीले आज अचम्मको काम देख्छौँ, हुन सक्छ यो उत्साहजनक दिन हुनेछ भन्दै भौतारिरहेका थिए। वा त्यहाँ कुनै शङ्का छैन धेरै मानिस त्यहाँ सहायता पाउनलाई थिए। हुन सक्छ उहाँले मलाई चङ्गाई गर्नुहुन्छ। जब तिनीहरूले 5000लाई खुवाएको अचम्मको कुरा सुने, जब तिनीहरू भोकाउँथे, उहाँले सितैमा खुवाउनुहुन्छ, के पछ्याउनु पर्ने महान नेता होइन त भनी विचार गरे। केही फारसी र धर्मगुरुहरू केही दोस्याउने कुराहरू पाइन्छ कि भन्दै पछ्याइरहेका थिए। त्यहाँ सबै प्रकारका मानिसहरू थिए, तर तिनीहरू साँचो रूपमा उहाँको चेला थिएनन्। यहाँ यीशुले के को बारेमा बताइरहनु भएको छ तपाईँ याद गर्न सक्नुहुन्छ। एकपटक यी मानिसहरू सबैले यीशुलाई छोड्न सुरु गरे। जब तिनीहरूले समर्पणको बारेमा सुने, दिने विषयमा सुने, तिनीहरूले बलिदानको बारेमा सुने र बढ्नुपर्ने विषयमा सुने, तब ती धेरै मानिसहरूले छोड्न सुरु गरे र यीशुले आफ्नो चेलाको सानो समूहलाई भन्नुभयो, के तिमीहरू पनि छोड्छौ? तपाईँ याद गर्नुहुन्छ, पत्रुस एक यीशुको चेलाले भन्छ, त्यसो होइन प्रभु, कसकोमा कहाँ हामी जाने, त्यहाँ कोही छैन, तपाईँसँग अनन्त जीवनको वचन छ। मित्र, यहाँ हामी देख्छौँ जब यीशुले तिनीहरूको समर्पण चाहनुहुन्छ, तिनीहरू छोड्न सुरु गरेको देख्छौँ। यहाँ यसलाई भनिन्छ मूल्य चुकाउनु। मूल्य के हो? यीशुले भनिरहनु भएको छ, मेरो निम्ति के चुकाउन चाहन्छौ? उहाँ भन्नुहुन्छ, मलाई पहिलो स्थान प्राथमिकता दिनुपर्छ, उहाँको आराधना गर्नुपर्छ भनी भन्नुहुन्छ। आराधना गर्नु भनेको त्यो तपाईँले उहाँलाई नदिनु भएको र यीशुमा समर्पण कुनै पनि कुरा, रुपियाँ पैसा हुनसक्छ, तपाईँको दिमाग हुनसक्छ, तपाईँको नैतिकतासँग सम्बन्धित कुनै पनि कुरा हुनसक्छ जसको विषयमा तपाईँ जान्नुहुन्छ। जुन कुराले तपाईँ आफूलाई ख्रिस्टमा समर्पित हुनलाई रोकिरहेको छ, त्यो जेसुकै होस्, त्यो नै तपाईँको ईश्वर हो। त्यसैले त त्यसको आराधना गर्नुहुन्छ। तपाईँको जीवनमा प्रथम स्थान त्यसलाई दिनुहुन्छ।
यीशुले यहाँ स्पष्ट पार्नुहुन्छ। यहाँ भवन अर्थात् धरहरा निर्माणको उदाहरण दिनुहुन्छ अनि भन्नुहुन्छ, पहिले लागत तयार नगरी घर बनाउन लाग्दैनौ कि कति लम्बाइ कति चौडाइ बनाउने भनी। र यदि लागतको निर्धारण नै नगरी बनाउन सुरु गरे तर अन्तमा पुरा नै नभई पैसा खत्तम भयो भने अन्तिम परिणाम यहाँ लुका 14 छ। यसरी भन्छ, मानिसले हाँसिदिनेछ, तिमी हाँसोको पात्र बन्नेछौ। तिनीहरूले भन्नेछन्, यस मानिसले बनाउन त थाल्यो तर सिद्धाउन सकेन। तपाईँले याद गर्नुहुन्छ, उहाँले एक ठाउँमा जुन लुका 9:58 भन्नुभएको छ, फ्याउराहरूका पुवाल छन् र आकाशका चरा चुरुङ्गीहरूको गुट, तर मानिसको पुत्रको शिर राख्ने कुनै पनि ठाउँ छैन। मतलब उहाँले तिनीहरूलाई भनिराख्नु भएको थियो, यो सजिलो हुने छैन। यीशुले कहिल्यै भन्नु भएन यो सजिलो छ भनी। यसको लागि मूल्य चुकाउनु पर्छ। यो हाम्रो जीवनमा एउटा महान निर्णय हामीले बनाउनु पर्छ। अन्य जातिहरूको निम्ति यो अवसर पनि छैन, किनकि तिनीहरूका हृदयका या मनका सबै कुराहरू पापको दासत्वमा छन्। त्यसकारण सर्वप्रथम त्यहाँ पवित्र आत्मा हुनुपर्छ, त्यहाँ परमेश्वरको वचनको घोषणा हुनुपर्छ, त्यहाँ गवाही हुनुपर्छ र परमेश्वरले परिवर्तन गर्नुहुन्छ। परमेश्वरले तिनीहरूको हृदय चूर्ण गर्नुहुन्छ र नयाँ जीवन र नयाँ बाटोको लागि अवसर दिनुहुन्छ। र त्यसै कारणले उहाँ त्यस मानिसलाई यहाँ उहाँलाई पछ्याउन भनिरहनु भएको छ। यहाँ तपाईँले मूल्य चुकाउन तयार हुनुपर्छ। यहाँ कसैले तपाईँको मजाक उडाउन सक्छ, कोही हाँस्न सक्छ। उहाँ भन्नुहुन्छ, कसैले यदि मेरो खातिर तिमीहरूलाई त्यसो गर्छ भने त्यसमा खुसी हुनुपर्छ। पहिलो पत्रुस सम्भवतः 3 अध्यायमा यस प्रकारको ख्रीष्टको निम्ति सतौटको बारेमा बताइएको छ। तर हामी यहाँ त्यस प्रकारको सतौटको बारेमा बात गरिरहेका छैनौँ। यो भिन्नै विषय हो। यहाँ जब हामी उहाँको निम्ति गवाहीको क्रममा वा विश्वास गरेको कारणले कसैले मजाक वा हाँसी दिने विषयमा कुरा गरिरहेका छौँ। जब तिनीहरूले तपाईँलाई मजाक गर्छ, हाँस्छ, यीशु भन्नुहुन्छ, खुसी हुनुहोस्, तपाईँको इनाम परमेश्वरबाट आउन गइरहेको छ। हुन सक्छ तपाईँले आफ्नो इनाम यस पृथ्वीमा पाउनुहुन्न, तर तपाईँको इनाम यीशुले देख्नुहुन्छ के भइरहेको छ र उहाँले आशिष दिनुहुन्छ। यहाँ यीशुले चेला हुनलाई समर्पणको निम्ति मात्र निमन्त्रणा गर्नुभएको छैन। उहाँ प्रतिज्ञा पनि गर्नुहुन्छ, जसले त्यो गर्छ त्यसले उहाँको उपस्थितिको आशिष पाउँछ। परमेश्वरले हामीलाई परिवर्तन गरेर छोड्नुहुन्न। उहाँले हामीलाई आफ्नै इच्छा शक्ति र हाम्रो आफ्नै इच्छामा छोड्नुहुन्न। त्यो दयनीय हुनेछ, किनकि हामीले त्यो गर्न सक्दैनौँ। परमेश्वरले के गर्नुहुन्छ? उहाँले परिवर्तन गर्नुहुन्छ र उहाँले स्वर्गको राज्यमा ल्याउनुहुन्छ र उहाँको प्रेम हामीलाई देखाउनुहुन्छ। उहाँको क्षमादान र प्रेम हामीलाई देखाउनुहुन्छ। उहाँले हामीलाई उहाँको राज्यमा ल्याउनुहुन्छ र प्रतिज्ञा गर्नुहुन्छ, अब यदि तिमी ममा रह्यौ भने, मेरो सन्देश, मेरो शब्द सुनेर सन्देश पालन गर्यौ भने, ममा विश्वास योग्य रह्यौ भने म तिमीलाई आशिष दिनेछु। त्यसकारण उहाँले हामीलाई सामर्थ्य दिनुहुन्छ। उहाँको सम्बन्धमा बनिरहन हामीलाई अति नै महत्त्वपूर्ण छ। त्यो हामीले उहाँको वचन पढेर र सुनेर गर्न सकिन्छ। त्यो हामीले प्रार्थना गरेर गर्न सकिन्छ। त्यो हामीले आराधना गरेर गर्न सक्छौँ। यी सबै परमेश्वरको वचन पालन गरेर सम्बन्ध स्थापित गर्ने कुराहरू हुन्। जब हामी परीक्षामा हुन्छौँ, यसले हामीलाई साहस दिन्छ। एक विश्वासीको रूपमा, एक समर्पित परमेश्वरको बालकको रूपमा हामीले त्यो छनौट गर्न सक्छौँ। हामी निश्चित हुन सक्छौँ कि हामी आराधनामा जान्छौँ वा अनआराधनामा, हामी हाम्रो साथीलाई गवाइदिन्छौँ वा चुपचाप बस्छौँ, परमेश्वरको वचन पढ्छौँ वा पढ्दैनौँ, हाम्रो योजना प्रार्थनामा प्रभुमा राख्छौँ या राख्दैनौँ। यी सबै छनौटहरू हुन्। यीशुले यहाँ भनिरहनु भएको छ, मूल्य चुकाउन तयार हुनुहोस्, सावधान हुनुहोस्। त्यो त्यस्तो कुरा मजाकको लागि गरिएको होइन। यो अत्यन्तै महत्त्वपूर्ण छ। यो प्राथमिकता हो। आफूलाई समर्पण गर्नुहोस्। उहाँ तपाईँको जीवनमा पहिलो स्थानमा तपाईँले राखेको चाहनुहुन्छ। तपाईँको क्रुस उठाएर उहाँलाई पछ्याउनुहोस्, एक साँचो चेला बन्नुहोस्। मित्र, तपाईँले यो आजको चेला सम्बन्धी परमेश्वरको वचनलाई सुन्नुभएको छ। मलाई विश्वास छ तपाईँले चेलाको महत्त्व, चेलाले चुकाउनु पर्ने मूल्यको बारेमा सिक्नुभएको छ, जान्नुभएको छ र यसबाट आशिष पाउनुभएको छ।